नमस्कार, कार्यक्रम डाक्टरसँगमा यहाँलाई स्वागत छ। आज पनि हामी आइसकेका छौँ एकजना डाक्टरको साथमा। आज चाहिँ तपाईँहरूको पिसाब सम्बन्धी कुनै पनि रोग छ भने हामीले चाहिँ त्यो सम्बन्धी धेरैभन्दा धेरै जानकारी दिने प्रयास गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ अर्जुन देव भट्ट, डाक्टर अर्जुन देव भट्ट हुनुहुन्छ। उहाँ चाहिँ मूत्ररोग विशेषज्ञ हुनुहुन्छ। उहाँले तपाईँहरूलाई धेरै कुराको जानकारी दिनुहुनेछ। त्यसै गरी उहाँका किताबहरू पनि टन्नै प्रकाशित भएका छन्। उहाँहरूको किताबहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। उहाँको थुप्रै वर्षको अनुभव कस्तो रह्यो, कस्तो हुन्छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार अन्नाजी, सब ठिक छ।
आराम हुनुहुन्छ? अझै पनि इनर्जी छ है हजुरको शरीरमा? काम गर्दै गएपछि त आइहाल्छ भन्नुहुन्छ भन्न त।
होइन, काम गऱ्यो भने एनर्जी भइहाल्छ, अल्छी मान्नु भएन मुख्य।
यो दिमागले मान्ने रहेछ कि शरीरले त?
होइन, अब यो दिमागले त मान्नै पर्यो, कहिलेकाहीँ शरीरले मान्न खोज्छ, दिमागले दिएन भने मान्छेले काम गर्न सक्दैन। बिस्तार बिस्तार केही हदसम्म उमेरले धेरै जसोको चाहिँ नि दिमागले चाहिँ नि होइन पुग्यो अब अथवा भन्ने खालको केही न केही बिर्सिने अथवा अहिले पछिल्लो समयमा बढी बढी देखिएको अल्जाइमर भन्छौँ नि हामी है। मान्छे चाहिँ नि अब सबै कुरा छ, केही बुझ्दैन सुन्दैन, है खान पनि सक्दैन भनेको त्यस्तो अवस्थामा पनि पुग्न सक्छ। त्यस्तो भएन भने मान्छेले काम गर्न नसक्ने होइन, खास रोगहरू भएनन् भने।
यो उमेरसम्म फिट राख्ने सूत्र चाहिँ के रहेछ? हजुरलाई नै सोधेँ मैले।
सूत्र अब मलाई त लाग्छ कि धेरै जस्तो चाहिँ नि एउटा त खानापिनामा पनि परहेज हुनैपर्छ, तर एक्सर्साइज हुनैपर्छ। मैले मेरो दाजु आनन्ददेव भट्ट, उहाँ अब हामी स्कुलमा हुँदाखेरि नै उहाँ जहिले पनि योगहरू गरिराख्नुहुन्थ्यो, त्यो देखेर हामीहरू पनि त्यही गर्थ्यौँ। त्यसले गर्दाखेरि त्यस बेलादेखि प्र्याक्टिकली अहिलेसम्म त्यो छुटेको छैन।
हजुर, योग ध्यान अब बुढेसकाल लागेपछि अब बस्नु, रेस्ट गर्नुपर्छ, हिँड्नु पर्दैन भन्ने कुराहरू आइरहेछन् होइन, तर त्यो होइन रहेछ।
होइन, त्यो होइन, हुनसक्छ त्यो बरु उल्टो हो। बुढेसकाललाई अब सेक्सपियरले पनि केही हदसम्म बच्चाहरूसित कम्पेयर गरेको थियो हेर्नु है, अनि अरू धेरैले त्यस्तो गरेका छन्। त्यस कारण एक प्रकारले बच्चा र बुढो भने केही हदसम्म मिल्न पनि जान्छ हेर्नु, बानी व्यवहार। तर खालि के हो भने बुढेसकालमा अब त्यो एक्टिभिटी जुन बच्चामा छ त्यो छैन,
सुहाउँदैन।
त्यो उसले सक्दैन। त्यो खालको हिँडे पनि ऊ बिस्तारै हिँड्ला अथवा अलिक केही गाह्रो होला, तर त्यो चाहिँ गर्नुपर्छ। त्यसै होइन म अब सक्दैन, म अब बुढो भएँ भनेर बस्यो भने जति बस्यो उत्तिकै नै उसको शक्ति चाहिँ नाश हुँदै जान्छ।
जति बस्यो जति अल्छी गर्यो शक्ति नाश हुन्छ। अब हजुर त क्लिनिक पनि धाइराख्नु भएको छ है, अनि बुकहरू पनि लेखिरहनु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। अनि यो म्यानेज गर्ने भने वास्तवमा चाहना भयो भने म्यानेज हुँदो रहेछ, आफै हुँदो रहेछ यो है। जसै म अब क्लिनिक मेरो अहिले पक्कै पनि अगाडिको जस्तो क्लिनिक छैन। अगाडिमा 9-10 बजेसम्म राति मेरो क्लिनिक चल्थ्यो है, वीर हस्पिटलमा काम गरिन्थ्यो, बिहान 9 बजीदेखि 3, 4, 5 बजीसम्म हुन्थ्यो। त्यो खालबाट छैन। म अहिले 2 बजीभित्र नै मेरो आफ्नो क्लिनिकको काम सिद्धिसकेका हुन्छ। त्यसपछि घरमा फर्किएपछि अनि लेख्ने पढ्ने इत्यादि अरू काममा लागिन्छ।
डक्टर भएपछि परिवारलाई समय नै दिँदैन भन्छन् नि, यो चाहिँ हो?
एकदम यो तथ्य हो हेर्नुहोस्,
एकदम डक्टर चाहिँ छोराछोरी नहोस् भन्ने चाहन्छन् रे डक्टर भएका मान्छेले।
धेरै डाक्टरका त्यस्तो मैले पनि देखाएको छु, सुन्या पनि छु। अघि एक थरीका चाहिँ नि आफ्नै किसिमले कुनै न केही न केही आफ्ना अब डाक्टरका छोराछोरीहरू त्यो चार्म देखेर होइन डाक्टरै हुनुपर्छ भन्ने पनि गर्दा रहेछन्। तर अर्का थरीका के हुँदो रहेछ भने उसले त हामीले हेर्दै सक्दैन भनेपछि भोलि हामी त न यताका न उताका जस्ता। जस्तो कि अब डाक्टरलाई चाहिँ हामी भन्छौँ कि त्यहाँनिर फलान ठाउँ गएन फलान ठाउँ गएन, तर पुरा परिवार लगेर जाने वातावरण नै हुँदैन। त्यो भएपछि कहीँ के हुँदो रहेछ भने मैले देखिरहेको छु, मान्छे जुम्लामा गएर चाहिँ नि काम गर्छ, बच्चाहरू यहाँ छन् है। खास गरेर जसको श्रीमान श्रीमती नै डक्टर छन् उनीहरूको चाहिँ बच्चाहरूको धेरै हदसम्म बेहाल नै हुँदो रहेछ हेर्नुहोस्,
पारिवारिक मोह, बाबा आमाको मोह, माया मोह अलिक कम पाउँछन् भन्न खोजेँ।
एकदमै कम, एकदमै कम।
हजुर, अब हजुरले त एउटा बुक पनि, उपन्यास पनि लेख्नु भएको थियो होइन, युद्ध बिनाको युद्ध, यो चाहिँ कसरी कसरी युद्ध बिनाको युद्ध चाहिँ कसरी हुँदो रहेछ?
हजुर,
थोरै मैले पृष्ठभूमि त थाहा पाएँ।
होइन, यो त्यो सेन्समा कि अब युद्ध भनेको त झट्ट हेर्दाखेरि हामीलाई चाहिँ कुनै बन्दुक हात हतियार ल्याएर झगडा गर्ने नै हो है।
फाइटिङ, हजुर।
तर अब त्यो जमाना गयो। अब हामीले काम चाहिने गर्ने, सङ्घर्ष चाहिने गर्ने, तर बिना हात हतियार, बिना हात हतियार नै हामीले देश त विकास गराउनु पर्यो नि। त्यसको निम्ति जुन हामीले सङ्घर्ष गर्ने हो त्यो आफ्नै किसिमको एउटा युद्धभन्दा पनि महायुद्ध हो। त्यो महायुद्ध बिना देश बन्दैन। हेर्नुहोस्, हामी के कहिलेकाहीँ के सोच्छौँ भने जस्तै अब गणतन्त्र आयो, भोलि बिहान उठ्नासाथ त अब सबै कुरा हामीलाई हुन्छ, हाम्रो देशमा बाटो पनि भयो, यो पनि भयो, ऊ पनि भयो भन्ने कल्पना गर्छौँ कि हामी अहिलेसम्म खान नपाएकाहरूलाई खान पनि पुग्यो, बस्न नपाएकालाई बस्न पनि पुग्यो। त्यो हुँदै होइन। जुन देशमा विभिन्न किसिमले चाहिँ काहीँ रिभोल्युसन भयो होला, काहीँ आफ्नै किसिमले अर्को तरिकाले नै त्यो देशमा चेन्जहरू भएको होला, तर जहाँ बढीभन्दा बढी सङ्घर्ष गरेर आम जनताले काम गरेका छन् त्यहाँ मात्रै छिटो देशले प्रगति गरेको छ। त्यो आफ्नै किसिमको एउटा महायुद्ध हो। त्यो सेन्समा चाहिँ मैले युद्ध बिनाको युद्ध भनेर त्यो किताबको नाउँ राखेको।
जस्तै मेरी आमा हैन, एक दृढ प्रतिज्ञ नारी।
यो चाहिँ मेरो प्र्याक्टिकल्ली मेरो आफ्नै आमासित रिलेटेड हो यो, तर त्यो सबै आमालाई कन्सर्न हुन्छ कि जसै कि चाहिँ नि अब हरेक आमा भन्नासाथ हामी आफूभन्दा सिनियर, आफूभन्दा पक्कै पनि उहाँ जेठो हुनुहुन्छ है। धेरै जस्ता आमाहरू अब वृद्ध नै हुन्छन् है। त्यो अवस्थामा के के समस्या आइपुग्छन् त, कसरी त्यसलाई ट्याकल गर्ने, त्यो कुरालाई पनि त्यहाँ हाइलाइट गरेको छु मैले।
हजुर।
अनि केही हदसम्म अबको जमानामा नेपालमा अहिले यस्तो स्थिति आइसक्यो कि वृद्धहरूको सेवा गर्नलाई नर्सहरूको ठुलो जमात, डक्टरहरूको ठुलो जमात नै अलगै स्पेसलाइज्ड गरेर निकाल्नुपर्ने, तयार गर्नुपर्ने अवस्था छ हेर्नुहोस् अहिले है। किनभने वृद्धको सेवा गर्नु भने सजिलो कुरा होइन, यो एकदमै सजिलो कुरा होइन हेर्नुहोस् है।
होइन। हजुर।
हामी के भन्छौँ, मान्छेहरू चाहिँ विभिन्न देशमा गइरहेछन्, पक्कै पनि जान्छन् है।
हजुर।
यहाँ चाहिँ काम नपाउने 20, 25, 15 लाख त कम्तीमा नि खर्च गरेर मान्छेहरू नर्सिङ पढ्छन्।
हो।
उनीहरूलाई त्यो जति लाख उनीहरूले खर्च गरेका छन् त्यसको चाहिँ नि उनै ब्याज नै नउठ्ने गरिकन उनीहरूको चाहिँ नि काम गर्नुपर्ने बाध्यता छ अहिले।
है, हजुर त डक्टर भएको हिसाबले हजुरले फिल गर्नुभयो होला, देख्नुभयो होला, नर्सको तलब सुविधा जुन उनीहरूले पाउँछन् नि सुविधाहरू एकदमै थोरै, एकदमै सोचे भन्दा पनि न्यून भएको महसुस हुन्छ कि हुँदैन हजुरलाई?
एकदम म त त्यसमा जहिले पनि विरोधी छु कि जति नर्सहरूलाई दिइन्छ सामान्यतया 30,000को उसमा धेरै जस्तो ठाउँमा गरिरहेको हुँदो रहेछन् है,
एकदम थोरै, त्यो त एकदम थोरै ठाउँमा पाइन्छ 30,000
त्यो थोरै ठाउँमा, तर त्यति पनि दिन्नन् र पो यहाँ त है।
दिँदैनन्, त्यही भन्नु खोजेँ, एकदम थोरै ठाउँमा दिएला 30,000, नभए मैले सुने अनुसार त 8, 9, 10बाट स्टार्ट हुन्छ भनेर।
कुनै ठाउँमा त अब 2-4 महिना त त्यसै पनि काम लगाइहाल्छन् है, भोलिन्टियर भएर यो गरेर ऊ गरेर। त्यस कारण यो चाहिँ नि एउटा आफ्नै किसिमको हुनै नहुनुपर्ने एउटा एक्सप्लोइटेसन हो कि हो है। अब धेरै जस्तो नर्स भन्नासाथ हाम्रो अहिले फिमेल नै आउँछन् है, जसलाई चाहिँ नेपालमा अहिले त्यो छ।
हो, नेपालमा त, नेपालको परिप्रेक्ष्यमा।
पहिला हाम्रो नेपालमा पनि अब अहेबहरू थिए है, अहिले चाहिँ नि त्यो थिएन, अहिले छैन
तर नर्स भन्ने बित्तिकै लेडिज।
लेडिज है। तर उनीहरूको पनि बालबच्चा हुनुपर्छ, भोलि गएर उनीहरूको पनि परिवार हुन्छ, कसरी चाहिँ उनीहरूले त्यो आफ्नो व्यवस्था मिलाउँछन् पारिवारिक। त्यस कारण त्यो चाहिँ नि यो कुरामा चाहिँ नि प्रत्येक हस्पिटल होस् अथवा प्राइभेटमा होस् गभर्मेन्टमा होस्, यसको चाहिँ नि कुनै न कुनै चाहिँ नि सल्युसन चाहिँ नि मान्छेले दिन सक्नु नै पर्छ हेर्नुहोस्।
हजुर। अब यो हामीले कुरा गरिरहेका छौँ डक्टर नर्सको कुरा, त्यो हुनाले पनि नर्सहरू सायद विदेश पलायन हुनेको लर्को लाग्यो हो कि, यही भएर पनि हो कि जस्तो महसुस हुन्छ।
होइन, यही भएर नै त हो नि, किनभने हाम्रो यहाँ काम हामीले दिन सकिरहेको छैनौँ हेर्नुहोस्। विदेश गएर उनीहरूले
फेरि काम चाहिँ धेरै हुन्छ नि उहाँहरूलाई है,
काम त सबभन्दा बढी हुन्छ नि, उनीहरू एक मिनट बस्न पाउँदैनन् उनीहरू है।
डक्टरको भन्दा धेरै हुन्छ।
अब सामान्य चाहिँ अब यसो टिफिन टाइम जस्तोमा चाहिँ अब 15-20 मिनट चाहिँ चिया खानुपर्ने होला, होइन भने कहिले त्यहाँ जाऊ कहिले त्यहाँ जाऊ, त्यो हेर त्यो हेर, ब्लड प्रेसर हेर, यहाँ गर ऊ गर, मतलब उनीहरू खट्ने भने म्याक्सिमम् भयो हेर्नुहोस् है।
हजुर,
जस्तै हामीहरू आउँछौँ राउन्डमा 5 मिनट 10 मिनट 15 मिनट आधा घन्टा हेरिकन आफ्ना कतिवटा बिरामी छन् त्यो सबै हेरेर सिद्धियो।
सक्यो।
तर सबै क्यारी आउट गर्नुपर्ने त नर्सले हो नि है।
हजुर, एकदम
त्यो गर्ने मान्छेहरूलाई बिरामीहरूले पनि त्यति वास्ता गर्दैन, ए त नर्स को हो यो, के आउँछ यसलाई भने जस्तो गर्छन् कैयौँले। डक्टर नआउन्जेलसम्म उसले भनेको कुरो मान्दै मान्दैनन् कोही कोही। तर त्यो वास्तवमा सधैँ चाहिँ नि होइन, छन् जो उनीहरूलाई पुरा फुल रेस्पेक्ट पनि दिन्छन् है। विदेश र यहाँको फरकै त्यही हो कि विदेशमा तपाईँ जे पनि काम गर्नुहोस्, विदेशमा झाडु लाउनेलाई ए त्यो झाडु लाउने के कोही पनि होइन भनेर कसैले लिँदैन, उसले पनि त्यत्तिकै सत्कार पाउँछ जतिको एउटा डक्टरले पाउँछ। हरेकको आफ्नो आफ्नो ठाउँमा छ काम है। एउटाको काम यति गाह्रो आफ्नो सेन्समा छ भने अर्कोको काम अर्कै सेन्समा गाह्रो होला है।
हो, यो चाहिँ एकदम।
गाह्रो केही पनि नहुने त्यस्तो भन्ने त कामै हुँदैन है।
हजुर,
केही पनि काम नगरेर त्यसै पल्ट्यो भने बस्यो भने मात्रै हो सायद गाह्रो नहुने
जे गर्न नि गाह्रो, ढाड दुख्छ नि त त्यत्तिकै बस्यो भने पनि।
हो नि।
अब मलाई चाहिँ अलिकति हाम्रो हजुरले पढ्नुभएको विषय, हजुरले काम गरिरहनु भएको विषयतर्फ लाग्नु मन लाग्यो। अब यो मूत्र रोग विशेषज्ञ भनेर मैले भनिसकेँ होइन, यो युरिन इन्फेक्सन कस्ता व्यक्तिहरूमा चाहिँ धेरै देखिन्छ?
अब अहिले सुरुमा एउटा सानो म थप्न चाहन्छु। जस्तै हामी मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट भन्छौँ कि हामी अङ्ग्रेजीमा। यो भनेको के हो भने मेलमा र फिमेलमा युरिनसित रिलेटेड प्लस मेलमा चाहिँ नि प्रजनन अङ्गसित रिलेटेड रोगहरूसित सम्बन्धित विषय हेर्ने डक्टर हो है।
डाक्टर, हजुर हो।
र नेफ्रोलोजिस्ट भनेको चाहिँ नि उहाँले चाहिँ नि किडनी सम्बन्धी हेर्नुहुन्छ, तर उहाँ फिजिसियन है, उहाँले औषधिसित डिल गर्ने, रेनल फेल्युर भयो, किडनीले काम गरेन, त्यस्तो अवस्थामा उहाँले औषधि दिने इत्यादि।
हजुर हजुर
युरोलोजिस्टहरूले चाहिँ नि किडनी ट्रान्सप्लान्ट गर्ने इत्यादि, त्यो चाहिँ नि युरोलोजिस्टहरूको दायराभित्र पर्छ।
हजुर।
अब जुन तपाईँले अहिले भर्खरै भन्नुभयो कि कसलाई बढी युरिन इन्फेक्सन हुन्छ, युरिन इन्फेक्सन वास्तवमा सबैलाई हुन्छ, मेलमा पनि हुन्छ फिमेलमा पनि हुन्छ, तर फिमेलमा युरिन इन्फेक्सन मेलको भन्दा धेरै गुणा बढी हुन्छ।
देखिन्छ।
सम्भवतः लाइफमा एकचोटि दुईचोटि भने जस्तो सबै फिमेलले चाहिँ नि आफ्नै किसिमले युरिन इन्फेक्सनको अनुभव कमाउनु पर्ने हुन्छ दुर्भाग्यवश। त्यसको कारण के हो भने अब फिमेलको युरेथ्रा पिसाब निस्किने नली नै छोटो छ हेर्नुहोस्, त्यो 4 सेन्टिमिटरको हुन्छ। त्यसले गर्दाखेरि नजिकै यतापट्टि मलद्वार र अरू अरू त्यहाँनिर जेनाइटल अर्गान्सहरू त्यहाँ भएको त्यो सबले गर्दाखेरि युरिन इन्फेक्सन हुने सम्भावना उनीहरूको बढी हुन्छ।
कसरी थाहा पाउने हामीलाई युरिन इन्फेक्सन भएको छ भन्ने कुरा चाहिँ?
अब जुन सामान्य अवस्थामा जसरी हिजोसम्म भनौँ न युरिन शौचमा जाँदाखेरि जसरी पिसाब निस्किन्थ्यो त्यो नभएर आज छिटो छिटो जानुपर्ने अवस्था आयो, अथवा पिसाब पोल्न थाल्यो है, अथवा पिसाब हुने तर थोरै हुने, पिसाब फेर्ने मन छ तर मानव केही अड्किएको छ, पिसाब अड्किएको छ फेर्नै सकिँदैन, हलुका केही जरांश जस्तो पनि हुनसक्छ।
हजुर
र मुख्य चाहिँ नि छिनछिनमा पिसाब फेरिराख्नै पर्ने, पिसाब पोल्ने र एकैचोटि धेरै पिसाब नहुने, पिसाब फेरिसकेपछि पुरा पिसाब भएपछि जुन एउटा आनन्द आउनुपर्ने हो त्यो अनुभव नगर्ने, त्यो अवस्थालाई चाहिँ नि युरिन इन्फेक्सन हो कि भनेर शङ्का लिनुपर्ने हुन्छ।
हजुर। अब यो कारणहरू चाहिँ के के हुन्छन् होला त? अब हामीले सामान्यतया बुझ्दाखेरि होइन, बुझाइमा चाहिँ पानीकै कमीले भन्ने कुराहरू गर्छन्, कि पानीकै कमीले मात्रै हुने हो डाक्टर साहब?
हैन, मात्रै त हुँदै होइन, किनभने पानीकै कम भन्ने हो भने त पानी पिए त जति पनि पुगिहाल्थ्यो है। फेरि सबैलाई जति पनि पानी पनि पिउनु पर्दैन, मिल्दैन है।
हजुर
जुन हामी सामान्यतया भन्छौँ नि पानी खुब पियो है, त्यो सबैले गर्न पनि सक्दैन, अवस्था हेरिकन हुन्छ।
हजुर हजुर
कसैको मुटुमा केही हुन्छ, कसैको खुट्टा सुनिया हुन्छ, कसैको किडनीमा समस्या हुन्छ। त्यस्तो भयो भने जति पाए त्यति पानी पिउन मिल्दैन। त्यसको मुख्य समस्या के हो भने हाम्रो जिउको त्यो ठाउँको लोकल इम्युनिटी, प्रतिरक्षा प्रणाली मूत्र नलीको र भित्र पिसाबको थैलीको कमजोर भएपछि, किनभने अब यो ब्याक्टेरियाहरू इन्फेक्सन चाहिँ जताततै छन्।
हजुर।
हाम्रै पेटमा, हाम्रै मलद्वारतिर भएका इकोलाई भन्ने इकोली इन्फेक्सन आफ्नो ठाउँबाट त्यो ठाउँमा पेनिट्रेट गर्न सक्छन्। हेर्नुहोस्, भित्रभित्र शरीरको। यो चाहिँ नि सामान्य अवस्थामा यदि जिउको इम्युनिटी ज्यादै नै कम छ है, प्रतिरक्षा प्रणाली उसको ज्यादै नै कमजोर अवस्थामा छ भने उसलाई चाहिँ नि अरू त्योभन्दा पनि नराम्रोसित इन्फेक्सन सबैतिर फैलिदिन सक्छ जिउको। तर त्यो चाहिँ नि युरिनको थ्रु, जस्तो कि पिसाबको थैलीमा पहिला चाहिँ नि इन्फेक्सन देखा पर्यो, त्यो माथि गयो भने त किडनीतिर जान्छ।
ए हजुर।
त्यसले गएपछि किडनीमा गयो भने अझ शरीरको अरू ठाउँमा पनि फैलिन सक्छ। एकातर्फ त्यो अवस्था छ भने अर्कोतर्फ क्लेबसेल्ला भन्ने एउटा अति जीर्ण खालको र उपचार गर्न गाह्रो खालको युरिन इन्फेक्सन हुन्छ, जो पनि हाम्रै जिउमा भित्र भएको आन्द्रामा अरू बेलामा चाहिँ नि त्यो नर्मल नै ब्याक्टेरिया हो, तर मोटो आन्द्राबाट भित्र छिरेर पिसाबको सिस्टममा त्यो पुग्यो भने त्यसले अनि मान्छेलाई दुःख दिन थाल्छ।
हजुर। कि यो कतिले भन्छन् पिसाब आएपछि हामी कहिलेकाहीँ कामका कारण, कहिलेकाहीँ के अन्य समस्याका कारण पिसाब च्याप्ने गर्छौँ होइन, पिसाब फेर्दैनौँ त्यो टाइममा चाहिँ, त्यो कारणले पनि समस्या आउँछ भन्छन्। कस्ता कस्ता समस्या आउँछन् पिसाब आउँदाखेरि हामीले नगर्दाखेरि?
होइन, त्यो केही हदसम्म हो, तर दुईवटा हुनसक्छ। अब कसै कसैको के हुन्छ भने 5-10 मिनटमा एकैछिनमा 15-20 मिनटमै पिसाब लागिहाल्ने। पिसाबको थैली, मूत्र थैलीको चाहिँ नि दुईवटा त्यसको एउटा फङ्सन हुन्छ कि, एउटा पिसाबलाई होल्ड गर्न सक्ने है, 200, 300, 400, 500 होइन एमएल त्यसले चाहिँ मिलिलिटर त्यसले होल्ड गर्न सक्नुपर्ने हो।
हजुर। ए हजुर।
जुन कुरो चाहिँ नि ब्रेनमा रिलेटेड हुन्छ, ब्रेनसित रिलेटेड।
ए हजुर।
कहिलेकाहीँ के हुन्छ भने ब्रेनले चाहिँ नि विभिन्न कारणले गर्दाखेरि त्यो होल्ड गर्ने क्षमता नै लुज गर्यो उसले।
ए हजुर।
100 पनि छैन त्यहाँ, 50 ml होला, उसलाई चाहिँ जाउँ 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 भइसक्यो ऊ है।
हजुर।
कोही हुन्छ नि छिनछिनमा गइराख्नु पर्ने, त्यस्तो खालकोलाई हामी उल्टो भन्छौँ होइन। पिसाब लाग्यो तपाईँलाई, तर भर्सक्क पर्खिनुहोस्, 2 मिनट भए पनि पर्खिनुहोस्, 5 मिनट पर्खिनुहोस्, पछि 10 मिनट पर्खिनुहोस्, कि त्यति थोरै पिसाब गर्नलाई दौडिहाल्नु पर्दैन।
ए
तर कोही हुन्छन् कि जस्तै कि ड्राइभरहरू घन्टौँ गइरहेको हुन्छन्, काहीँ उनीहरूले जान पनि सक्ने अवस्था नहुन सक्छ है।
हजुर। हो। हजुर।
त्यस्तो भयो भने उनीहरू चाहिँ नि आवश्यकताभन्दा ज्यादै धेरै उसले ब्रेनले चाहिँ नि जति त्यसलाई होल्ड गर्नुपर्ने हो, पिसाबको थैलीले जति होल्ड गर्नलाई दिनुपर्ने हो त्यो दिइसक्यो, तर उसलाई चाहिँ नि अब पिसाब निकाल्नु पर्यो भनेर चाहिँ नि कमान्ड गइसक्यो, तर ऊ त्यो वातावरण नै पाउँदैन उसले।
हजुर।
अब सामान्य अवस्थामा जबसम्म हामी चाहिँ नि वातावरण पिसाब फेर्नलाई मिल्ने हुँदैन तबसम्म मान्छेले पिसाब फेर्दैन है।
हजुर।
पिसाब जहाँ पाए त्यहाँ फेर्नु भनेको त ब्रेनले नै काम नगरेको अवस्थामा मात्रै हो, जुन चाहिँ नि एकातर्फ बच्चाहरूमा देखिन्छ, सानो बच्चाहरूमा है, खेल्दा खेल्दै त्यहीँ फेरिदिन सक्छ उसले है, हिँड्दा हिँड्दै फेरिदिन सक्छ है भने, अथवा ज्यादै वृद्धहरूमा उनीहरूको पनि त्यस्तै हुन्छ, किनभने ब्रेनले त्यो कन्ट्रोल गर्न नै सकेन है।
हजुर। हो। हो। हजुर।
उसले सम्झ्यो भने ए मैले त पिसाब फेरेको छैन भन्ने सम्झ्यो भने त्यहीँ नै पिसाब भइदिन सक्छ। त्यस कारण वास्तवमा ज्यादै धेरै रोक्नु चाहिँ राम्रो होइन।
हजुर, यो पिसाब रोक्दाखेरि किडनीमा पनि समस्या हुन्छ, किडनी फेल हुन्छ भन्ने कुराहरू छन् नि, त्यो कुरा चाहिँ कतिको सत्य हो?
अनि केही समय केही हदसम्म के हुन्छ भने यदि पिसाब ज्यादै धेरै कसैको के हुन्छ भने अब पिसाबको थैलीमा 1 लिटर पिसाब भइसक्यो,
हजुर। हजुर।
उसले फेर्नै सक्दैन, उसले रोक्या छैन, ऊ पिसाब फेर्न जान्छ तर फेर्नै सक्दैन। त्यस्तो अवस्थामा किडनीतर्फ पिसाब फर्किन्छ।
हजुर।
त्यसले गर्दाखेरि किडनीतिर पिसाब किडनीबाट एकतर्फ मात्रै तल जानुपर्ने हो, पिसाबको थैलीमा जानुपर्ने हो, त्यो नभएर पिसाबको थैलीबाट पनि माथि पिसाब जाने हुन्छ।
हजुर।
त्यो भयो भने किडनी ड्यामेज हुन्छ, किनभने किडनी फुल्न थाल्छ। अनि
ए हजुर।
त्यसले गर्दाखेरि किडनीले पिसाब पनि बनाउन सक्दैन जति बनाउनु पर्ने हो त्यसले, र बनाएको पिसाब पनि उल्टो फेरि ब्याक भएर चाहिँ ब्याक फ्लो हामी भन्छौँ, माथि चढ्छ।
हजुर।
त्यसले गर्दाखेरि बिस्तार बिस्तार किडनी फेलियर हुनसक्छ।
अब हामीलाई त यो पिसाबले धेरै कुराहरू गर्दो रहेछ होइन, कस्ता कस्ता समस्याहरू चाहिँ निम्त्याउन सक्छन् यदि हामीले हेलचेक्राइ गऱ्यो भने इन्फेक्सनलाई?
अब इन्फेक्सनको हेलचेक्राइ गऱ्यो भने अब एउटा त सामान्य आफूलाई जुन डिस्कम्फोर्ट भन्छ नि, असुविधाहरू दिने त्यो एक ठाउँमा छ। त्यो बाहेक ज्वरो पनि आइरहेछ। हामी युरिन इन्फेक्सनलाई दुई किसिमले बाँड्छौँ कि अब विभिन्न किसिमका छन् बाँड्ने तरिकाहरू, तर दुईवटा, एउटा चाहिँ कम्प्लिकेटेड, एउटा चाहिँ सिम्पल।
हजुर। हजुर।
सिम्पल अब सिस्टाइटिस अथवा चाहिँ युरिन इन्फेक्सन हो भने त्यो त्यति कम्प्लिकेसन त्यसले नदिन पनि सक्छ, तर सिम्पलबाट नै कम्प्लिकेटेड हुने हो, त्यस कारण त्यसलाई हेलचेक्राइ गर्नु पनि हुँदैन।
ए हजुर।
कम्प्लिकेटेड भनेको जब चाहिँ ज्वरो आउन थाल्छ, यसको मतलब हुनसक्छ युरिन माथि किडनीतिर पनि इन्फेक्सन सरिसक्यो है, जसमा चाहिँ कोखाहरू नै दुख्न थाल्छ है, किडनीको एरियातिर दुख्ने भयो, ज्वरो आउन थाल्यो।
ए हजुर। हजुर।
किनभने सामान्य अवस्थामा पिसाबको थैलीमा इन्फेक्सन भयो बेला सुरुमै ज्वरो आउने त्यस्तो हुँदैन, तर जब त्यहाँ घाउ हुन्छ तब पिसाब फेर्दाखेरि रगत पनि आउने, अति धेरै पोल्ने है, र ज्वरो आउने भएपछि चाहिँ नि त्यो यद्यपि त्यो इन्फेक्सन पिसाबको थैलीमै कन्सन्ट्रेटेड छ, तर त्यो कम्प्लिकेटेड युरिन इन्फेक्सन भनेर त्यसलाई मान्नुपर्छ।
ए हजुर। हजुर।
त्यसलाई त्यसै सामान्य हो, यो दुई दिनमा ठिक भइहाल्छ, अगाडि पनि मेरो यस्तो भएको थियो भनेर बस्नु मिल्दैन।
हजुर, हामीले युरिन इन्फेक्सन नहोस् भनेर के के गर्न सक्छौँ?
अब एउटा त अब समयमै त्यसको उपचार गर्ने, जस्तै यदि केही गरी छिटो छिटो पिसाब हुने, पोल्ने इत्यादि छ भने त्यो चाहिँ नि एकचोटि देखाएर इन्फेक्सन छ कि छैन त्यहाँ। कहिलेकाहीँ के हुन्छ भने पिसाबको थैलीभित्र थुप्रो पिसाब छ, पिसाबको थैलीमा जाने नसामा कमजोरी भएर त्यो पिसाब पुरा ड्रेन हुन पाउँदैन, बाहिर निस्किन पाउँदैन। त्यसले गर्दाखेरि पिसाब फेरिसकेपछि पनि थुप्रो पिसाबभित्र बाँकी हुनु भनेको फेरि एकछिनमा पिसाब लागिहाल्छ, किनभने नयाँ पिसाब फेरि किडनीबाट आउँछ थैलीमा। त्यसले गर्दाखेरि झट्ट हेर्दाखेरि बिरामीलाई के लाग्छ भने होइन मैले त भर्खर अघि पिसाब फेरेँ, फेरि पिसाब भयो, ए मेरो त छिनछिनमा पिसाब भइरहेको छ, मेरो त राम्रै छ भने भन्छन् कसैले पोलेन भने, ए मेरो त मजाले भइरहेछ पिसाब, छिनछिनमा हुन्छ, थुप्रो हुन्छ भन्छन्। थुप्रो हुन्छ भनेको भने अलिकता हुन्छ, तर अलिअलि अलिअलि भइरहेछ। त्यो बाँकी रहेर त्यो अलिअलि आउनु थालेको हो अथवा वास्तवमै अलिकता मात्रै हो। जुन अघि मैले भने नि दुईवटा फङ्सन हुन्छ, एउटा पिसाब होल्ड गर्न सक्ने त्यो क्षमता उसको छ कि छैन, अर्को चाहिँ नि पिसाबलाई पुरा इभ्याकुएट गर्न चाहिँ निकाल्ने, निष्कासन गर्नुपर्ने त्यो छ कि छैन। त्यो दुइटै फङ्सनमा ब्यालेन्स राम्रो मिलेको छ भने इन्फेक्सन इत्यादि हुने पनि सम्भावनाहरू कम हुन्छ, राम्ररी भइरहेको हुन्छ है।
हजुर।
त्यस कारण त्यो कुराको चाहिँ नि के छ त्यो हेर्नुपर्ने हुन्छ। अब खास गरेर डायबिटिज भएका बिरामीहरूको उनीहरूको चाहिँ नि पिसाबको इन्फेक्सन हुनको अर्को कारण के पनि हुन्छ भने पिसाबको थैलीमा जाने नसाहरू, डायबिटिजले सम्पूर्ण हाम्रो शरीरको नसाहरूलाई कमजोर बनाउँछ र इन्फेक्सन हुने सम्भावना बढाउँछ विभिन्न ठाउँमा, छातीमा होस् अथवा पिसाबमा होस् अथवा अरू स्किनमा होस्, त्यो बढाउँछ। त्यसले गर्दाखेरि इन्फेक्सन, युरिन इन्फेक्सन हुने सम्भावना पनि उनीहरूको म्याक्सिमम हुन्छ।
अब यो बुढेसकाल लागेपछि पिसाब रोक्न सक्ने क्षमता कम हुन्छ, चुहिने समस्या जुन हामीले अघि थोरै कुराकानी पनि निकाल्यौँ, के कारणले हुन्छ? त्यो दिमागले नै दिन छोडेर हो कि उमेरले नै हो?
होइन, अब के छ भने अब भनौँ न एउटा 70 वर्षको मान्छेको खुट्टाहरू कमजोर छन्, ऊ त्यति हिँड्न सक्दैन जति ऊ चाहन्छ र हिँड्थ्यो अगाडि।
त्यस्तै पिसाबको थैलीले पनि त्यति राम्ररी हिँड्न काम गर्न सक्दैन, खुम्च्याउन सक्दैन, खुम्चिन सक्ने क्षमता त्यसको कम छ। भनेपछि जति पिसाबभित्र छ त्यो पुरा बाहिर निकाल्न सक्दैन है। त्यसले गर्दाखेरि पिसाब बाँकी रहन्छ भित्र है।
ए हजुर।
त्यसले गर्दाखेरि जति बाँकी रहन्छ फेरि तुरुन्तै भरिएर फेरि फेरि हुने हुन्छ
हजुर।
है। र त्यो बाहेक फिमेलमा के पनि हुन्छ भने पिसाबको थैली नै आफ्नो ठाउँबाट तल झरेर आउँछ है। हामी त्यो सिस्टोसेल भन्छौँ, मतलब पिसाबको थैली आफ्नो ठाउँबाट तल झऱ्यो। खास गरेर अब धेरै बच्चाहरू भएका आइमाईहरूमा यो देखा पर्छ।
हजुर।
यद्यपि अहिले अब धेरै बच्चा हुने भन्ने अब त्यो टेन्डेन्सी अहिले हाम्रो यहाँ र वेस्टतिर फरक छैन अब है, त्यो कम हुँदै गइरहेछ त्यो फरक।
हजुर।
तर पनि कामको सिलसिलामा हुन्छ, गाह्रो काम गर्नुपर्नेहरू छन् महिलाहरू, जसले हरेकचोटि केही न केही उठाइरहेको हुन्छन्, अथवा कसैको हुन्छ एकदमै दिशा गर्दाखेरि बल गर्नुपर्ने, तिनीहरूको पनि पिसाबको थैली चाहिँ आफ्नो ठाउँबाट अलि तल झर्ने सम्भावनाहरू बढी हुन्छ।
हजुर। हजुर। ए हजुर।
अथवा कसैको चाहिँ नि पाठेघरको अपरेसन गर्नुपर्ने अवस्था आएको थियो कुनै कारणले, त्यो गर्दाखेरि पनि उनीहरूको पिसाबको थैली आफ्नो ठाउँबाट पछि गएर तल झर्ने र खोक्दाखेरि पिसाब चुइने सम्भावना बढी हुन्छ। हेर्नुहोस्,
ए हजुर। हजुर।
पिसाब चुइयो भने एउटा त त्यसले गर्दाखेरि पनि आफ्नै किसिमले अलिकता फोहोर हुने, आफूलाई पनि असजिलो लाग्ने, इन्फेक्सनको चान्स पनि बढ्ने त्यस्तो हुन्छ
इन्फेक्सनको एउटा आधार हामी फोहोर पनि हो।
हो नि।
अब यो हामीले पिसाबको इन्फेक्सनको धेरै कुराहरू गऱ्यौँ होइन, तर अब हामीलाई नलागोस् अथवा हामीले फिट रहनको लागि गर्नुपर्ने खानपिन, एक्सर्साइज के हुन्छन्?
अनि एक्सर्साइज भनेर अब यो किजेल्स अपरेसन भन्ने हुन्छ। अब पिसाबको थैलीलाई बलियो बनाउनलाई मलद्वार खुम्च्याउने, एकदम खुम्च्याउने र त्यसलाई होल्ड गर्ने जति सकिन्छ है।
ए हजुर।
त्यसरी चाहिँ 15-20 पटक त्यो गर्ने, त्यो गऱ्यो भने पिसाबको थैलीकोमा शक्ति कम हुन्छ भन्ने छ हेर्नुहोस् है। तर यो भनेको
त्यो चाहिँ पिसाब फेर्ने टाइममा कि अरू समयमा?
अरू जुनसुकै बेला पनि गर्न सकिन्छ, कहीँ बसेको बेला होस्, केही गरेर बेला होस्, समयसित त्यसमा मतलब छैन।
ए हजुर।
तर के छ भने कुनै पनि एउटा कुरोलाई सबै कुरो त्यसैमा रामबाण छ भनेर लिनु हुँदैन हेर्नुहोस् है।
त्यो त केही
कुनै एउटा कुरा गर्न छ, ल मलाई त अब सब ठिक हुन्छ भनेर कहिले पनि लिनु हुँदैन।
हजुर।
खानेकुरामा पनि व्यवस्थित हुनै पर्यो है, पानीमा पनि त्यही अनुसारको उसको शरीरको अनुसार मैले कति पिउने इत्यादि अहिले किन नभनेको भने त्यो व्यक्ति व्यक्तिमा फरक फरक पर्छ कि।
यो कुरा हामीले अगाडि पनि गऱ्यौँ होइन।
हरेक व्यक्ति भनेको त्यो एउटा इन्डिभिजुअल,
मान्छेहरूले यति लिटर पानी खानुपर्छ रे भन्छन्, त्यो चाहिँ होइन, आफ्नो शरीर क्षमता अनुसार।
त्यो क्षमता हुन्छ, शरीरको क्षमता, युरिक एसिड के छ, किडनी कस्तो छ, मुटु कस्तो छ, फोक्सो कस्तो छ है, दिशा कस्तो भइरहेछ, कसैको पातलो हुन्छ उसलाई अलि बढी चाहिन्छ, कसको पसिना धेरै जान्छ है उसलाई आफ्नै किसिमले अझ धेरै चाहिएला है।
हजुर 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 हजुर।
अब कसैको खुट्टा सुन्निएका छ विभिन्न कारणले है, मुटुको कारणले होस् अथवा किडनीको कारणले होस्, उसलाई चाहिँ नि हामीले बलजबस्ती चाहिँ नि पानी पिलायौँ भने त अझ उसको किडनी सुनिन्छ, यो खुट्टा सुनिन्छ, किडनीमा समस्या थपिन्छ, मुटुमा समस्या थपिन्छ है।
हामीले समय, आफ्नो शरीर अनि स्वास्थ्य हेर्नु पर्यो।
स्वास्थ्य हेर्नु पर्यो।
डाक्टर साहब धेरै कुरा भए, समयको पाबन्दी एकदमै सकिसक्यो समय हामीसँग, के भन्नुहुन्छ अन्तिममा?
अब यो स्वास्थ्य भन्ने कुराहरू वास्तवमा भन्ने हो भने यो हाम्रो आफ्नै हातमा छ जस्तो लाग्छ मलाई है।
हजुर
कैयौँले के भन्छन्, होइन डाक्टर साहब म त तपाईँकै शरणमा छु, त्यो नलिनुहोस्, त्यो कोही पनि कसैको शरणमा छैन। हरेकले जीवन बाँच्ने आफ्नो हो, कसैले अर्का जीवन बाँच्न सक्दैन। हेर्नुहोस्, हरेकले आफ्नो जीवन बाँच्नलाई आफैले नै प्रयत्न गर्नुपर्छ।
हजुर।
के गर्दाखेरि मलाई सजिलो हुन्छ त्यो हेर्नुपर्छ है। सधैँ उसलाई यो कुराले सजिलो भएको थियो भने त्यो मलाई पनि त्यही हुनुपर्छ भन्ने पनि छैन है।
छैन।
त्यस कारण त्यो खालको फ्लेक्सिबिलिटी आफूले त्यो डेभलप गरेर आफ्नो स्वास्थ्यलाई कुन किसिमको एक्सर्साइज गर्दाखेरि, तर जुन किसिमको भए पनि हिँड्ने होस् अथवा योगहरू होस् अथवा त्यो पनि त्यो पनि होस्, जे भए पनि गरेर शरीरलाई चाहिँ फिट राख्नलाई प्रयत्न गर्नै पर्छ मान्छेले है।
हजुर।
र धेरै मोटो हुने प्रयत्न नगर्ने, जिउलाई चाहिँ नि ठिक्क राख्ने है। जुन अहिले पछिल्लो समयमा छ नि कि तौल र मोटपनको यो हाइटको चाहिँ नि रेसियो मिलोस् इत्यादि, त्यो चाहिँ नि राम्ररी व्यवस्थित गर्न सक्नुपर्छ।
त्यो भयो भने धेरै रोगबाट हामी बच्न सक्छौँ। डाक्टर साहब आइदिनु भयो, दुःख दिएँ मैले यहाँसम्म बोलाएँ स्टुडियोसम्म है, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। समय अनि संवाद दुइटैको लागि मैले धेरै धेरै आभार व्यक्त गरेँ।
Thank you अनुजी, धेरै धेरै धन्यवाद है। पहिला मैले नाउँै सुनेको थिएन यो नारी टेलिभिजनको है, यो पनि महिला मौका पनि दिनुभयो र मैले जानेको, मैले अनुभव गरेको दुईटा कुराहरू भन्ने पनि मौका दिनुभयो, त्यसको निम्ति पनि धेरै धन्यवाद।
महिलाहरूलाई धेरै ल्याउँथ्यौँ पछिल्लो समय महिला, हजुर, पहिला पहिला महिलाहरूलाई विशेष गरी प्रायोरिटी दिन्थ्यौँ, अब महिला पुरुष एकै रथका दुई पाङ्ग्रा भनेपछि दुइटै पाङ्ग्रा चाहिन्छ भनेर अहिले पछिल्लो समय पुरुष डाक्टरहरूलाई पनि सहभागिता गराइरहेका छौँ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई अनुजी।
तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि हामीलाई हेरिदिनु भयो। कार्यक्रम कस्तो लाग्यो, कस्तो हुनुपर्छ, सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म अनु अर्पण पनि बिदा हुन्छु। नमस्कार।